नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, भक्तपुरको ऐतिहासिक नीलबाराही मन्दिर उच्च जोखिममा, विनियोजित रकम बालुवामा, स्थानीय त्रासमा। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 स्थित ऐतिहासिक नीलबाराही मन्दिर एक दशकदेखि पहिरोको उच्च जोखिममा पर्दै आएको छ। सो एरियाबाट बालुवाको अवैध तस्करी हुँदै आएका कारण पनि मन्दिर परिसर उच्च जोखिममा परेको हो। ऐतिहासिक क्षेत्रमा बालुवाको अवैध ओसार पसार भई मन्दिर समेत जोखिममा पर्दा समेत नगरपालिकाले गम्भीरता नदेखाएको स्थानीय सुरेश अवालले बताए। वर्षा सुरु भएपछि मन्दिर क्षेत्र थप असुरक्षित बन्दै जाँदा स्थानीय त्रासित छन्। प्लास्टिक ओढाएर पहिरो रोक्ने अस्थायी प्रयास गरेको भए पनि संरचनात्मक समाधानको अभावमा जोखिम यथावत छ। मन्दिरसम्मको बाटो साँघुरिएर सवारी आवागमनमा बन्द भएपछि भक्तजन पैदल जान बाध्य छन्। 3जना मेयर फेरिए पनि ठोस पहल नहुँदा स्थानीय सांस्कृतिक अभियन्ताहरूले 13 सदस्यीय सरोकार समिति गठन गरेका छन्। यद्यपि नगरपालिकाले पहिरो नियन्त्रणमा विभिन्न प्रयास र बजेट विनियोजनको दावी गरेको छ, तर स्थानीयले ती प्रयास प्रभावकारी नभएको बताएका छन्। धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिने यो मन्दिर संरक्षणका लागि स्थानीयको नेतृत्वमा दबावमूलक अभियान समेत अघि बढाइएको छ।